तथा जेसीआई रत्नगरका महासचिव सौरभ रिजाल भाइ, कार्यक्रमका सभाध्यक्ष बाबु परियारजी, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, कार्यक्रममा हामीले विशिष्ट व्यक्तित्वहरू देखेका छौँ। यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त म उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी 18 देखि 40 वर्षका युवाहरू एउटा उद्यमशीलतामा जोडिने एउटा महाअभियानमा यहाँहरू लागिरहनु भएको छ, एकदम खुसी लाग्छ हामीलाई, किनभने हामी पनि एउटा उद्योगीहरूको चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ काम गरिरहेका छौँ। यसरी युवाहरूको यो एनर्जेटिक टिम उद्यमशीलतामा जोडिनलाई यसरी चाहिँ जागरुक भएको देख्दा एउटा उद्योगी लिडर भित्रै मनैदेखि खुसी भएको अवस्था छ। यो कार्यक्रममा मैले धेरै समय नलिकन यहाँहरूको यो बसाई फलदायी बनोस्, कुनै न कुनै रूपमा उद्यमशीलतामा जोडिने यो 24 घन्टा वर्कसप, 24 घन्टे वर्कसप फलदायी बनोस् भन्ने भित्रैदेखि शुभेच्छा व्यक्त गर्दै मैले उद्योग सङ्घ रत्ननगर समितिको तर्फबाट र रत्नगरमा अवस्थित सम्पूर्ण उद्योगीहरूको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, यो कार्यक्रममा आफ्नो अवसर, आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा जेसीआई रत्नगरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार, जय गुरुदेव।
कार्यक्रम सञ्चालक रत्ननगर जेसिसका आदरणीय महाशयज्यू, रत्नबीज कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष रत्ननगर जेसिसका अध्यक्ष आदरणीय बाबुराम परियारज्यू, आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, त्यसै गरी जेसिसको विभिन्न नेतृत्वमा रहनुभएका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष र प्रतिनिधिज्यूहरू र हामी केही गर्छौँ, रत्नगरमा उद्यमशीलता बन्छौँ भनेर आशाको बिउ रोप्न उपस्थित रहनुहुने सम्पूर्ण उद्यमी साथीहरू र रत्ननगर जेसिसका सम्पूर्ण सदस्य साथीहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर रत्ननगर जेसिसले विगत वर्षमा पनि रत्नबीच भनेर यो कार्यक्रम सुरुवात गर्यो, जसले गर्दा रत्नगरमा यो अहिलेको परिस्थितिमा विभिन्न उद्योगी व्यवसायहरू सुस्ताएको अवस्थामा पनि केही गर्नुपर्छ र उद्योगिक व्यवसायहरूलाई केही ऊर्जा दिनुपर्छ भनेर गत वर्षमा पनि रत्नबीच भनेर जुन ढङ्गले यहाँहरूले कार्यक्रम सञ्चालन भयो त्यसले पनि यस क्षेत्रमा रहेका उद्योगिक व्यवसायहरूलाई ऊर्जा पक्कै पाइएको थियो। र अहिले यो दोस्रो सेसनमा त्यति बेला एक दिने कार्यक्रम रहिरहँदा अहिले दुई दिने जुन ढङ्गले यहाँहरूले कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमले पक्कै पनि नेपालमै हामी 40 वर्ष मुनिका उद्यमी युवा बन्नुपर्छ र नेपालमै केही गर्नुपर्छ भनेर अहिलेको अवस्थामा दिन प्रतिदिन युवाहरू विदेशिने प्रक्रिया बढेकै छ, तथापि हामी नेपालमै केही गर्नुपर्छ भनेर जुन ढङ्गले यो कार्यक्रम राखिएको छ र उद्यमशीलता बन्नुपर्छ भनेर राखिएको छ, यसले केही न केही रत्नगरमा पक्कै एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। त्यही कारणले पनि विगत वर्षमा पनि हामीले यो कार्यक्रमलाई एउटा सहयोगी संस्थाको रूपमा हामी बसेका थियौँ भने अहिले पनि हामी एउटा सहयोगी संस्थाको रूपमै हामी बसिरहेका छौँ। र मैले धेरै समय लिन चाहन्न, धेरै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अहिले एफएनसिसिआईका सेन्ट्रल लेभलको अध्यक्षज्यू पनि आज एउटा स्पिकरको रूपमा रहनुभएको छ। त्यो कारणले पनि यस क्षेत्रमा उद्यमशीलता बन्नुपर्छ र यस क्षेत्रमै नेपालमै केही गर्नुपर्छ भन्ने कार्यक्रमको यो म सर्वप्रथम त पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र विशेष गरेर रत्नगरको अघि नै पनि भनिसक्नुभएको छ, रत्नगरको रत्न भने जस्तै आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि रत्नगरका उद्यमशीलताहरूमा महिला अहिले विशेष गरेर महिला उद्यमीहरू धेरै अग्रसरता लाग्नुभएको छ नेपालमा, के यहीँ रत्नगरमै केही गर्नुपर्छ भनेर, र धेरै युवाहरू पनि केही गरौँ भन्ने जुझारो लाग्नुभएको छ। त्यसमा रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि रत्ननगरमा नगरपालिकासँग हातेमालो गरेर यहाँको उद्यमशीलतालाई प्रमोसन गर्नका लागि चाहिँ विभिन्न कार्यक्रमहरूमा सहकार्यको रूपमा चाहिँ हामी अगाडि बढिरहेका पनि छौँ र विशेष गरेर नगर प्रमुखज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमले पनि पक्कै केही न केही उद्यमशीलतालाई अगाडि बढाउनेछ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद।
कार्यक्रम सञ्चालक जेसिस मेम्बर सौरभ रिजालजी, रत्ननगर बीच समिट 2.0 उद्यमशील कार्यक्रमका अध्यक्ष यसै रत्ननगर जेसिसका अध्यक्ष बाबन परियारज्यू, मैले सम्बोधन धेरै गर्ने सम्पूर्ण विशेष अतिथिहरू, सम्पूर्ण आबद्ध साथीहरू सबैलाई मेरो नमस्कार। आज अब मैले धेरै कुराहरू भन्नुपर्ने आवश्यक केही पनि छैन। यहाँ अब टेनरजी आउनु भएको छ, उहाँले नै भन्नुहुन्छ होइन, मैले त तपाईँलाई यति मात्रै हो कि शुभकामना मात्रै दिने हो। अब उद्यमशीलसँग जोडिनलाई हिम्मत चाहिन्छ, हिम्मत। अब पुरुषोत्तम रिजाल दाई यहीँ हुनुहुन्छ, सानो रिजाल दालमोट फुड दालमोट त्यो उद्योगबाट आज इन्टरनेसनलको ब्रान्ड भइसकेको छ। त्यो केले त हिम्मतले, हिम्मत र लगनशील, त्यो बिना केही व्यापार चल्नेवाला छैन। तपाईँले जति सिकाउनुहोस्, मान्छेमा जोस जाँगर भएन भने तपाईँले जत्रोसुकै बिजनेस गर्नुहोस्, टाढीमा पसल थापेर चल्दैन, त्यसको विज्ञापन गर्नुपर्छ, त्यसको त्यहाँनिरको डिभोटेड हुनुपर्छ, लगनशील हुनुपर्छ। यो अहिले उद्यमशीलसँग जोडेर तपाईँले यत्रो धेरै 2 दिनको कार्यक्रम चलाइरहनु भएको छ। यो कार्यक्रम चलाइरहँदाखेरि यसमा हृदयदेखि नै मनैदेखि म केही गर्छु भन्ने यहाँ चाहिँ ती खालका उद्यमशील साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न। तपाईँहरू मात्रै बसेर हुँदैन। तपाईँले रत्नगरभरिका, चितवन जिल्लाभरिका केही गर्छु भन्ने युवा युवतीहरूलाई यहाँ जोड्न सक्नुपर्छ। मैले पटक पटक भन्छु, केही गर्नलाई सबैभन्दा पहिला पोजिटिभ माइन्ड चाहिन्छ। सक्नुहुन्छ भने हेल्प गर्नु, सक्नुहुन्छ भने छोडिदिनु, त्यतातिर जाँदै जाने होइन। तर काम गर्नलाई चाहिँ ऊर्जा चाहिन्छ, जोस जाँगर। मैले के गर्नलाई मसँग क्षमता त हुन नै पर्छ, तर ऊर्जा हुनुपर्छ। के गरेर ऊर्जा हुनुपर्छ भन्दा त त्यो मान्छेको दिमागले काम गर्नु पर्यो नि त होइन, ऊर्जा सहितको पोजिटिभ भाइब्स भएर अगाडि बढ्नु पर्यो। त्यो कमै मान्छेमा हुन्छ, सबैलाई समस्या छ, समस्याले थुप्रेको पाटो हो हामी। तर ती समस्याभित्रमा पनि ती समस्यालाई एकातिर पन्छाएर हामीले आफ्नो घरदेखि समाज चलाउनुपर्छ। सबैभन्दा पहिला घर व्यवस्थापन, टोल व्यवस्थापन, वडा व्यवस्थापन, त्यसपछि नगर व्यवस्थापन, ती सबै कुरालाई व्यवस्थापन गरेर व्यापार लाग्नुपर्छ। व्यापार भनेको यस्तो पाटो आय आर्जनको, हरेक चिज गर्नलाई आय आर्जन भएन भने केही हुनेवाला छैन। तपाईँले सानसानो क्लिप्स हेर्नुभयो होला नि, चप्पल लगाएर गएको 3टा घर भयो नेताको भने। अबको समाज, अबको राजनीति, अबको भविष्य कता जाँदैछ? अन्तिममा आउँछ नि आर्थिक। आर्थिक बिना केही हुनेवाला छैन। तपाईँ सक्षम हुनुभयो भने सबै कुरो राम्रो, नभए सबै कुरो नराम्रो। तपाईँले यो कुरा बुझ्नुहोला। हेर्नुहोस् सामाजिक सञ्जालमा अब म त करिब करिब 50 वर्ष हुन लागिसक्यो। यो चाहिँ जेसिस चाहिँ अन्डर 40 को होइन, होइन त, त्यही होइन, 40 वर्ष नमुनिको होइन त। भनेपछि तपाईँहरूले देश नआए कसले आउने? अब तपाईँहरू पनि यसो हेर्दा फेरि फ्रेस भएको मलाई लागेन है, कोही हँसिलो अनुहार देख्दिनँ है मैले कोही पनि। ऊर्जै छैन तपाईँहरू कहाँ। ऊर्जा हुनुपर्छ, सबैभन्दा पहिला ऊर्जा हुनुपर्छ। खालि ब्रान्डेड ब्रान्डेड भन्छ नि मान्छे, ब्रान्डेड होइन, सोच ब्रान्डेड हुनुपर्छ, सोच ब्रान्डेड। गर्नलाई धेरै कुरा चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला आध्यात्मिकलाई अँगाल्नुहोस्। बिहान तपाईँले के सक्नुहुन्छ, बिहान चाँडै उठ्नुहोस्, राति 1 बजीसम्म नसुत्दै बिहान 10 बजी सुत्दै कहाँ प्रगति हुन्छ? सपना भनेर राति सुतेर देख्ने होइन, बिहान त्यो दिउँसो देख्ने, दिउँसो सपना देख्ने देख्यो भने चाहिँ साकार हुन्छ। मैले यो मेयर हुन्छ भने मैले कल्पना गरेको थिइनँ, तर एउटा कुरो के थाहा थियो भने कुनै दिन पऱ्यो भने लड्नुपर्छ चुनाव भनेको थिएँ मैले। त्यसै अनुसार मैले तयारी गरिराखेको थिएँ। केही गर्नै पर्दैन, सक्नुहुन्छ भने हेल्प गर्नुहोस्, सक्नुहुन्न नबिगार्नुहोस्। हेर्नुहोस् त, तपाईँ हामीले के दिनुपर्छ? मिठो बोल्ने त हो नि, दिन केही पर्दैन, कसैलाई केही चाहिएको छैन, सबै आफै सक्षम छ।
सबैले आफूलाई आफू दुःख गरेर आएको छ। तर सबैभन्दा पहिला कुरो के हो भने यो समाज बनाउनलाई आय आर्जनको राजनीति, आय आर्जनको शिक्षा, हरेक खालका सबै पाटो त्यही जोडिन्छ। सक्नेले मर्ने गरी पढ्ने हो, फुत्त फुत्त विदेश भाग्ने होइन, यही नेपाललाई के गर्ने हो? अनि नेपालले के गर्न देखाने, पासपोर्ट गरेर एयरपोर्टतिर कहाँ हुन्छ? हामीलाई के देखाएर मैले 66 सालमा 5 लाख रुपियाँ तलब खान्थेँ। म मकाउ गभर्मेन्टको पुलिस हो, अब पत्याउँदैन मान्छेले, पत्याउँदैन, पुलिसै हो है। भनेपछि के छ त भन्दा त्यत्रो महिनाको 5-5 लाख रुपियाँ छोडेर नेपालमा आएँ, त्यो पनि खाली हात आयो, पैसाले मलाई पुगेन, केही गर्छु समाजमा, अब केही गर्छु भनेर आएको। अब अहिले रत्नगरको चितवन जिल्लाको दोस्रो नगरपालिकाको मेयर भएँ। सारा जनता खुसी छन्, कसैले केही भन्दैन, सबैले राम्रो छ हजुर भने। त्यो राम्रो भएर राम्रो भने त होला नि, नराम्रो भए पक्कै नराम्रो भन्थ्यो। भनेपछि तपाईँले के बुझ्नु भने सबैभन्दा पहिला म फ्रेस हुनुपर्छ। म पागल भए नगरपालिका हुन्छ, हेर्नुहोस् नगरपालिकै पागल हुन्छ, म राम्रो भए राम्रो हुन्छ। त्यही भएर मैले तपाईँलाई हेर्ने दृष्टिकोण के त नेगेटिभ मात्रै छ, पोजिटिभ छैन। नेगेटिभ हटाउनु न, पोजिटिभ अटोमेटिक आउँछ। अनि दिमागभरि नेगेटिभ लिएर बस्ने, अनि मैले केही गर्न पाइनँ, यो त नराम्रो भन्ने हुन्छ। आफै नराम्रो छ, अर्काका नराम्रो देख्छ त। आफू राम्रो हुनु पर्यो नि पहिला, आफू चाहिँ नराम्रो हुने अनि अर्को राम्रो देख्छ, सरी कहिले हुँदैन। त्यही भएर यो उद्यमशील भन्ने चिज चाहिँ व्यापार गर्नलाई गाह्रो छ। उद्यमशील आफूले आफूलाई परिमार्जन गर्नुपर्छ, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ। सबै कृषिको जमिन बाँझो छ, मैले केही गर्न पाएन भनेको छु। घरि एउटा भाइले मलाई मलेसियाबाट फोन गरेको थिएँ, दाइ म त 12 घन्टा काम गर्छु, 18,000 तलब छ, ल आइज यहीँको जारी खुवाउँछु भनेर बोलाएँ मैले। उपाय छैन, 12 घन्टा कहाँ त्यो घाममा उ गर्ने भनेपछि धेरैले गरिरहेको छ। नगर्ने मान्छे कस्तो हो भने अब पहिला कुरो त अब हाम्रो सरकारको पनि गल्ती छ। अब शिक्षा अनुसार क्वालिटी क्वालिफिकेसन अनुसार जाइदिन सकेका छैन, सबै नेगेटिभ नेगेटिभले भरिरहेको छ। अब हेर्नुहोस् त आन्दोलनमा जसले जता भने त्यो कति धेरै मान्छे हो नेपालमा, मान्छे छैन भने नेपालमा त्यो आन्दोलन त मान्छे मान्छे आयो। त्यो नराम्रो काममा चाहिँ मान्छे जाँदो रहेछ, हेर्नुहोस् राम्रो काममा आउँदैन। मैले यति धेरै विकास गरेको छु रत्नगरमा, यति धेरै छ, त्यो मैले चाहिँ त्यो विकासको काम हालेँ भने जम्मा 60-70वटा कमेन्ट आउँछ, मेरो सिङ्गल हाल्यो भने 500 पुग्छ हेर्नु। त्यो विकास गरेर मनै नपराउने हो क्या है, म त अचम्म लाग्छ। भनेपछि अहिले देश कता जाँदैछ, त्यो देश राम्रो बनाउन तपाईँ हामी एकजुट हुन पर्यो, आध्यात्मिक अँगाल्न पर्यो, धर्मलाई अँगाल्न पर्यो, जेसुकै धर्म होस्। तपाईँले सबैले फटा बोल्नुहुन्छ, त्यो मन्दिरलाई पनि दुद्रुक्कै पार्नुहुन्छ तपाईँहरू, मोरे फटा बोल्नुहुने क्या तपाईँले। त्यही भएर भट्टसारीलाई पनि काला भने मन्दिरलाई कसाउनुपर्छ। अब त्यो मन्दिरभन्दा ठुलो, देउताभन्दा ठुलो कोही छैन यो संसारमा भन्दै यो ढिलो पनि भइसकेको छ। अब यो हाम्रो पूर्व अर्थ सचिव मधु सर, मेरै साथी आदरणीय, मेरै डाक्टर साहबको साथी, मेरै साथी नै हुनुहुन्छ। यहाँ हाम्रो बहिनी प्रकृति बहिनी पनि यहीँ हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण हाम्रो चाहिँ शङ्कर दाई, अब हाम्रो नानी मानन्द नानी सबै हुनुहुन्छ यहाँ। तपाईँहरू यो रत्ननगर बिच 2.0 को यो कार्यक्रम उद्यमशीलसँग जोडिएको कार्यक्रमलाई राम्रोसँग भविष्यमा यो कार्यक्रम लिएर मैले उद्यमशील बन्न सक्छु भन्ने हैसियतमा पठाउनुहोस्। अब मैले पटक पटक भनेको छु, प्रगति गर्ने र राम्रो मान्छेलाई सहयोग गर्ने, नराम्रो मान्छे ब्लक, फेसबुकमा ब्लक, मनैदेखि ब्लक पुरै भन्दै मेरो दुई शब्द यहीँ टोर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।
कोचको ज्याकेट खाइदिनु हो क्या?
मन्तव्य दिएर
न।
प्रहलाद सापकोटाज्यूले एकदमै हामीलाई ऊर्जा थपेर जानुभएको छ। हामी यति खुसी छौँ, यति ऊर्जावान फिल गरिरहेका छौँ, भए तापनि यस औपचारिक
भाइस प्रेसिडेन्ट जेसी सुजन काजी थापाज्यू र यस कार्यक्रमका स्पिकरहरू र सम्पूर्ण रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, मेरा मातृ शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठज्यू, मेरा भातृ शाखाका अध्यक्षज्यूहरू र आज यस रत्नबीज 2.0 लाई सफल बनाउनका लागि र 2.0बाट केही सिकेर आफ्नो व्यापार व्यवसायमा इम्प्लिमेन्ट गर्छु भनेर आउनुभएका सम्पूर्ण पार्टिसिपेन्टज्यूहरूलाई म रत्ननगर जेसिस वर्ष 2025 को अध्यक्ष जेसी बाबुराम परियारको तर्फबाट स्वीकार्नुहोस्। सन्ध्याकालीन नमस्कार, जय जेसिस। पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यूले एकदम राम्रो कुरा गर्नुभएको छ। हामी यहाँ आएर ट्रेनिङ लिगेर मात्र हुँदैन, हामी भित्रबाटै म केही गर्छु भन्ने एउटा आँट र हुटहुटी हुनुपर्छ। जुन कुरा हाम्रो मेयर साहबले भन्नुभएको छ त्यो कुराहरू चाहिँ ट्रेनरले चाहिँ आजको बसाइ र भोलिको बसाइमा चाहिँ इम्प्लिमेन्ट गरेर यो कार्यक्रमलाई सक्सेस गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। रत्नबीज जुन दिन सक्सेस हुन्छ, यहाँ भएको 60+ पार्टिसिपेट मध्ये धेरै पार्टिसिपेटहरूले चाहिँ यो कार्यक्रमबाट लिएर गए, यो कार्यक्रमबाट चाहिँ केही सिकेर गएर आफ्नो बिजनेसलाई इम्प्लिमेन्ट गरेर आफ्नो बिजनेसलाई सक्सेस गराउनुहुन्छ, तब मात्र रत्नबीज 2.0 सक्सेस भएको म ठान्छु। यसै गरी हामी अहिले धेरै कुराहरू सिक्नु छ, हामीले धेरै किनोट स्पिकरहरूको कुराहरू सुन्नु छ, हामी सबैभन्दा धेरै ढिला भइसकेका छौँ। तसर्थ म आज यो कार्यक्रमको उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दै सम्पूर्णलाई, हाम्रो इबिपीज्यू अलि हतारमा हुनुहुन्छ, उहाँ चाँडो निस्किनु पर्ने भएकोले सम्पूर्णलाई एउटा ग्रुप फोटो खिचेर आजको यस उद्घाटन सत्र यहीँ समापन भएको र बाँकी सत्रहरू सुरु हुने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय जेसिस।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।